म पनि बाहिर हुनुहुनेहरूलाई भित्रै पसिदिनु होला भनिकन अनुरोध गरेँ। सो यति बेला पनि हामीले अघिको फर्स्ट सेसनमा शक्तिशाली कुरा अनि प्र्याक्टिकल्ली कतिवटा कुराहरूलाई हामीले सुन्न पाएका छौँ हाम्रो आदरणीय गुरुबाबाट। अनि म जीवित प्रभुलाई धन्यवाद भन्न चाहन्छु जसले यो समय यो भूमिमा उभिएर उहाँको वचन बोल्नको निमित्त दिनुभएको छ। साथै सम्पूर्ण टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु, सेभ the people सुसमाचार टिम, पास्टर खेम लगायत सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु। र हाम्रो बिचमा रहनुभएका सम्पूर्ण आदरणीय गुरुबाहरू, गुरुआमाहरू, हजुरहरू सबैलाई आदर जनाउँदै परमेश्वरको वचनबाट हामी केही कुरा हेर्न गइराखेको छौँ। आजको सञ्चालिका प्रभुको छोरी जसले यहाँसम्म हामीलाई बडो मजाले सञ्चालन गरेर ल्याइपुर्याउनु भएको छ र कतिवटा चिनेको मुहारहरू छ, हाम्रो गुरुबाहरू गुरुआमाहरूसँग मेरो परिचय छ अनि ढुक्क लागेको छ पास्टर बुवाहरूलाई यो ठाउँमा धेरै देख्नु पाउँदा र उहाँहरूको बिचमा उभिएर दुई चारवटा कुरा परमेश्वरको वचनबाट पस्किनु पाउँदा मलाई धेरै ढुक्क लागेको छ। सो परमेश्वरलाई धन्यवाद होस्, यो टिमसँग धेरै वर्ष अघिदेखि मिलेर काम गर्ने मौका प्रभुले दिनुभएको छ। थुप्रै ठाउँहरूमा उहाँहरूको माध्यमद्वारा म पुगेको पनि छु। तर यति बेला भने यो गर्मीको समयमा तपाईँको हाँसिलो मुहारलाई देख्दा अनि भोकाको मुहार, त्यो भरे लन्चको लागि होइन, प्रभुको वचनको लागि भोकाउनु भएको मुहारलाई म देख्दै गर्दा प्रभुको वचन बोल्नु मलाई उत्साह मिलेको छ। अनि आजको विषय पनि एकदमै शक्तिशाली छ, निदाउनु हुँदैन भन्ने नै छ। वचन बुझे पनि नबुझे पनि यो कुरा चाहिँ तपाईँले बुझ्नु नै हुन्छ। अनि निन्द्रामा परेकोहरूलाई उठाउने वचन भएको कारणले गर्दा आज चाहिँ सुत्नु हुँदैन भन्ने नै यो विषय भएको हुनाले गर्दाखेरि परमेश्वरको वचनबाट म केही कुरा तपाईँसँग बाँड्न गइराखेको छु। अनि यो साह्रै मन परेको खण्ड पनि हो। हाम्रो थिम भर्सलाई, हाम्रो आधारपदलाई पहिला पढ्नेछौँ अनि त्यसपछि यो जागृति भन्ने शब्द छ, अघि पनि हामीले सुनिराखेका थियौँ। अनि यो शब्दको विषयमा पनि म अलिकति दुई चारवटा कुरा गर्नेछु। त्यसपछि समयमा नै हामी आज दिउँसोको लन्चमा हामी जानेछौँ र सबैजनाले हाम्रो आधारपद आजको थिम भर्सलाई हामी हेर्छौँ। एफिसी 5 अध्याय जसको 14 पदलाई हामी यति बेला खोल्नेछौँ। यद्यपि झुकेर बाइबल लिएको छौँ भने हामी खोल्नेछौँ है त। एफिसी 5 अध्यायको 14 पदलाई हामी खोल्छौँ सबैजनाले। अनि 5 को 14लाई म 1 2 3 भन्छु, हामी चर्को गरी पढिदिउँ न, जेसुकै होस्, निन्द्रामा भागोस् होइन। एफिसी 5 अध्यायको 14 पदलाई हामी खोल्छौँ अनि म 1 2 3 भन्छु, हामी चर्को गरी पढौँ है। 1 2 3। यसैले यस्तो भनेको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ, ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आमेन, आमेन, अलिक जोडले आमेन। यहाँ साह्रै मजाको कुरा छ। के लेखेको छ भन्ने गर्दा निन्द्रामा परेकाहरूको विषयमा लेखेको छ। हामीले एफिसीमा एक अध्यायदेखि हामीले हेऱ्यौँ भने यो किन निन्द्रामा परेकोहरू बिउज भन्छ भन्दै गर्दा अलिक तलतिर लेखेको छ 15 पदतिर चाहिँ, र हिँड्ने विषयमा लेखेको छ। भनेपछि क्रिस्चियन जीवन निदाउने जीवन होइन रहेछ, हिँड्ने जीवन रहेछ। आमेन भनिदेऊ न। किनभने 14मा चाहिँ निदाउनेहरू चाहिँ उठ्नु भनेको छ, अनि 15 पदले चाहिँ कसरी हिँड्दैछौ अनि आफूले आफूलाई जाँच्नु भनेको छ। अनि हामीले एफिसी 1 अध्यायतिर गएर 2 अध्यायतिर गएर हेऱ्यौँ भने हिँड्ने विषयमा लेखेको छैन, बस्ने विषयमा लेखेको छ। तिमी ख्रीष्टसँगै उहाँसँगै बसालिएका छौ, स्वर्गीय स्थानहरूमा बसालिएका छौ भनेको छ। भनेपछि क्रिस्चियन जीवन चाहिँ यो बस्नु भनेको चाहिँ फेरि अघि हाम्रो गुरुबाले साह्रो मिठो कुरा भन्नुभयो, चर्च नगई घरमै बस्नु भनेको होइन, सङ्गति नगई घरमै बस्नु भनेको होइन। हामीलाई परमेश्वरले यस्तो ठाउँमा बसाउनु भएको छ, जुन लेभलमा प्रभुले हामीलाई राख्नु भएको छ त्यो चाहिँ ख्रीष्टसँगै भन्छ नि होइन। ख्रीष्टकै शक्तिमा, ख्रीष्टकै पूर्णतामा, ख्रीष्टकै अधिकारमा प्रभुले हामीलाई त्यो ठाउँमा राख्नु भएको छ। त्यो स्वर्गीय स्थानहरूमा हामीलाई उहाँसँगै राख्नु भएको छ। भनेको चाहिँ हरुवा भनेको होइन, जितुवा भनेको। अब बुझ्ने भाषामा भने नि प्रभुले हामीलाई हामी हारेको ठाउँमा, गर्न नसक्ने ठाउँबाट नि उठाएर चाहिँ प्रभुले विजय पाएको ठाउँमा राखिदिनु भएको छ। अनि त्यो विजय पाएको मान्छेको हिन्डुलको कुरा गरेको, विजय पाएर विजय थमाएर तिमीलाई मैले जुन ठाउँमा राखेको छु राखेकोमा निदाइ नहाल्नु ल भनेको खासमा चाहिँ होइन।
हिजो अस्ति एकजना भाइले एउटा गीत गाउँदै थियो, स्वर्ग जाने मूलजरा भेटाइयो भनेर। खासमा त मूलजरा त होइन रहेछ, के मिलेन भनेर सोधेको त मूल बाटो रहेछ खासमा, होइन? गीतको बोल चाहिँ सत्य के हो, हामीले के पायौँ, चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटाइयो भनेको रहेछ खासमा, मूलजरा भन्यो। अनि मैले भने भाइ यो मूलजरा चाहिँ किन गायो भनेको त होइन, एकदमै कन्फिडेन्ट भएर गएको अरे, स्वर्ग चाहिँ कन्फर्म हो भनेर गाइदिएको अरे। अनि मैले भने मूलजरा समाउनेहरू धेरै समागममा निदाएको भेट देखेको छौँ हामीले, होइन? फेरि कोही कोही बेला चाहिँ मूलजरा भेटाइयो भने यस्तो ढुक्कै भइन्छ, मूल बाटो भेटाइयो भनेर पक्रेकै ठाउँमा घुर्नु थालिन्छ नि त। अनि वास्तवमा ख्रीष्ट यीशुले हामीलाई उहाँसँगै स्वर्गीय स्थानहरूमा बसाल्नु भयो। त्यो अधिकारमा, योग्यतामा, क्षमतामा, शक्तिमा, पूर्णतामा, होइन? परमेश्वरले हामीलाई चाहिँ त्यति धेरै विजय भन्दा पनि बढी तुल्याएर चाहिँ त्यो ठाउँमा बसाल्नु भएको छ, जितुवा बनाएर नि, हरुवा होइन। तर हामी त्यो ठाउँमा बस्दा बस्दा निदाएको त छैनौँ भन्ने एउटा प्रश्न हो। कोही कोही बेला चाहिँ निदाउने सम्भावना हुन्छ। एफिसी 1 अध्यायबाट सुरु गर्दै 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 जाँदा नि 2 अध्याय, 3 अध्याय, 4 अध्यायको कुरा 5 अध्यायमा पुग्दै गर्दाखेरि चाहिँ यति धेरै ढुक्कै भयो, यति धेरै कि व्यभिचारको विषयमा लेखेको छ। यो निदाउने भनेको चाहिँ नि कोही कोही बेला पापको मस्त निन्द्रामा पुगी पठाउँछौँ नि त, होइन? अभिलाषाको निन्द्रामा निदाइ पठाउँछौँ नि त, सांसारिकपनामा निदाइ पठाउँछौँ नि त। कोही कोही बेला हाम्रो जीवनको आशिषहरू पनि नि पतनको कारण हुँदो रहेछ। मैले अनुभव गरेको, होइन? प्रभु मलाई आशिषित पार्नुहोस्, मलाई उठाउनुहोस्, बनाउनुहोस्, निर्माण गर्नुहोस्, खडा गर्नुहोस्। कोही कोही बेला हामी खडा हुन्छौँ, कोही कोही बेला प्रभुले हामीलाई निर्माण गर्नुहुन्छ, कोही कोही बेला प्रभुले हामीलाई स्थापित गर्नुहुन्छ। तर त्यो समयमा चाहिँ नि हामीले प्रभुतिर नढल्केर अर्कै कुराहरूतिर लागि पठायौँ भने चाहिँ निदाइ पठाइँदो रहेछ। त्यो निन्द्रा चाहिँ शरीरको निन्द्रा होइन, त्यो चाहिँ नदेखिने निन्द्रा हो, पापको भित्रभित्रको मस्तता। किनभने एक दिन परमेश्वरको वचन मोशाले यसो भन्छ हिब्रूमा, पापको सुख भोग्नुभन्दा भन्छ नि, होइन? पाप गर्नु मजा आउँछ भनेको नि खासमा चाहिँ। तर मार्टिन लुथरले भन्छ पाप गर्छौ भने चाहिँ साहससित गर्नु, किनभने त्यसको परिणाम चाहिँ साह्रो नमिठो हुन्छ, साह्रो दर्दले भरेको हुन्छ। पापको सुख भनेको चाहिँ नि संसारको इन्जोय गर्नु, संसारिक कुराहरू मजा आउँछ, यस्तो मजा कि हामी निदाइ पठाउँछौँ। अनि निदाइ पठाएपछि चाहिँ नि हामीलाई सेवा सङ्गति, प्रभुसँगको सम्बन्ध, मण्डली परिवारसँगको सम्बन्ध नै हामीलाई थाहा हुँदैन। अनि परमेश्वरले चाहिँ यस्तो धेरै आशिषित बनाउनु भएको एफिसीको मण्डलीलाई भन्छ, यति धेरै आशिषित कि तिमीहरूले गर्न नसक्ने ठाउँमा, तिमीहरू तल भएको ठाउँबाट मैले टिपेर माथि इभन मसँगै तिमीहरूलाई राखेको छु, मलाई जस्तै अधिकार तिमीहरूलाई दिएको छु। तर 5 अध्यायमा आइपुग्दै गर्दा चाहिँ यसो भन्नु पर्यो, उहाँले पावलद्वारा यो पत्र लेख्दै गर्दा निदाएको पो छौ कि, निदाएको छ भने चाहिँ उठ्नुपर्छ, होइन? किनभने कोही कोही बेला सित्थैमा फ्रीमा पाउँदै गरेको कतिवटा कुराको चाहिँ नि भ्याल्यु हुँदैन नि त नि, त्यति धेरै महत्त्व हुँदैन। किनभने उहाँले हामीलाई मुक्ति पनि सित्थैमा दिनुभयो, हामीलाई विजय पनि सित्थैमा दिनुभयो, उहाँले महिमित पनि हामीलाई सित्थैमा पार्नुभयो, होइन? हामीलाई प्रभुले यति धेरै अनुग्रह गर्नुभयो कि हामीले विश्वास गरिसकेपछि आफ्नो बनाउन सक्छौँ। भनेपछि कोही कोही बेला हामीलाई सबै कुरा फ्री जस्तो लाग्दै गर्दाखेरि चाहिँ नि यस्तो मजा गरी पठाउँछौँ कि हामीलाई उडन्त पुत्रको कुरा अलिकति गर्नु मन पर्यो। त्यसपछि निदाउने व्यक्तिहरू एउटा व्यक्तिको कुरा गर्नु भ्याइन्छ होला, अनि खाना खान जान्छौँ, भरे सेसनमा अर्को व्यक्ति निदाउनेहरूको कुरा गर्नु मन लागेको छ आज, है। तर यो आत्मिक जागृति भन्ने शब्द अघि पनि हाम्रो वर्सिप लिडर भाइले भन्दै हुनुहुन्थ्यो, यो जागृति भनेको हल्ला गर्नु, कराउनु, उफ्रिनु मात्र होइन। जागृति भन्ने शब्द चाहिँ नि होसमा आउनु हो। खासमा चाहिँ निदाको व्यक्ति चाहिँ नि जब होसमा आउँछ नि, त्यो मान्छे जागृतिले भरेको मान्छे हो खासमा, है। ठुल्ठुलो कुरा गर्ने, उफ्रिने, हल्ला गर्ने, भरे ऊ त सेलाउनु पनि सक्छ, होइन? तर नि जागृति भनेको हल्ला गर्नु, उफ्रिनु, कराउनु, ठुल्ठुलो कुरा गर्नु मात्र होइन छ। तर जागृति भनेको चाहिँ होस खोलिनु, निन्द्राबाट बिउजनु। किनभने उडन्त पुत्रको घटना हामीलाई याद छ नि, होइन? उडन्त पुत्रको विषयमा के लेखेको छ भन्दै गर्दा, उसको बुवाको घरबाट उसले के सम्झेर गयो भन्दै गर्दा, मेरो जिन्दगीको आशिष नै धन सम्पत्ति हो भन्ठानेको हो नि त उसले। मेरो जिन्दगीको आशिष र प्रशस्तता नै धन सम्पत्ति हो, मेरो हिस्सा बन्डामा पर्ने भएको देऊ भनेर चाहिँ थापेर मागेर लगेको। बाउसँग चाहिँ एउटा यस्तो इच्छा पनि हुन्छ, त्यो चाहिँ सिद्ध इच्छा, पर्फेक्ट will भन्छ नि होइन। पितासँग चाहिँ जहिले पनि सिद्ध इच्छा हुन्छ, जो हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। लुका 15 अध्याय हामीले हेऱ्यौँ भने नि, लुका 15 अध्यायको मेन हिरो उडन्त पुत्र होइन है। तर धेरैचोटि हामीले लुका 15 अध्याय भन्नु बित्तिकै उडन्त पुत्र आउँछ, अनि उडन्त पुत्र चाहिँ मेन हिरो हो जस्तो लाग्छ हामीलाई होइन। तर मेन हिरो उडन्त पुत्र होइन, उसको बाउ हो खासमा। किनभने उसको बाउले चाहिँ उडन्त पुत्रलाई कुन अवस्थाबाट फर्केर आउँदै गर्दा स्वीकार गरेको हो नि त। अनि ऊ चाहिँ आफ्नो जिन्दगीको मस्ततामा ऊ कसरी निदाइ पठाएको थियो, उसले कसरी होस गुमाएको थियो, कसरी जागृति गुमाएको थियो, कुन हालतमा यो मान्छे पुगेको थियो, त्यस्तो व्यक्तिलाई पनि एक्सेप्ट गर्नु भएको हो नि त होइन। अनि मैले तपाईँलाई भन्दैछु, जागृति भनेको चाहिँ हल्ला गर्नु, कराउनु, उफ्रिनु र ठुलो कुरा गर्नु मात्र होइन, तर जागृति भनेको चाहिँ होसमा फर्किआउनु हो, हाम्रो चेत खोलिनु हो। मैले यो उडन्त पुत्रको घटना अलिकति भन्छु, त्यसपछि अर्को एउटा व्यक्तिको कुरा गर्छु है त म तपाईँसँग। अनि मैले किन जागृति भन्ने शब्दलाई र निन्द्राबाट बिउजनु भन्ने शब्दलाई एउटै बनाउँदैछु भन्दै गर्दा प्रसङ्गसँग मिल्दा अलिकति बुझ्नु सजिलो हुन्छ कि भनेर। हालेलुया। अलिकति मास्टर भोल्युम घटाइदिनुहोस् ल। प्रेज हालेलुया, हालेलुया। हुन्छ। सो मैले तपाईँसँग भन्नु खोज्दै गरेको कुरा चाहिँ उडन्त पुत्रले चाहिँ नि उसको हिस्सा बन्डा रुपियाँ पैसा धन दौलत सबै उसले चाहिँ नि त्यही नै आशिष सम्झेर निस्किगयो। अनि मैले एक दिन यसरी बोलेको छु चर्चमा, आशिषले आशिषहरू ल्याउँछ, ब्लेसिङ ब्रिङ्स ब्लेसिङ्स भनेर, आशिषले आशिषहरू ल्याउँछ भनेर। कोही कोही बेला चाहिँ हामीलाई चाहिँ रुपियाँ पैसा धन दौलत नै आशिष लाग्छ नि त होइन। यो उडन्त पुत्रले पनि त्यही सम्झेको थियो होला। घरबाट जब निस्केर गयो नि, समय बित्दा नबित्दा ऊ सुँगुरको घरमा पुग्यो, उसको धन सम्पत्ति रुपियाँ पैसा पनि सिद्धियो। अनि मैले चाहिँ अनुभव गरेको, किन यो हालतमा पुग्यो यो मान्छे भनेको त धन सम्पत्ति लगेर गयो, बाउको आशिष चाहिँ नलगी गएको मान्छे चाहिँ त्यस्तो हुन्छ नि त होइन। धन सम्पत्ति लगेर गयो, बाउको आशिष नलगी जाँदै गर्दा यो सम्बन्धको पनि कुरा आउँछ होइन, सम्बन्धको पनि कोही कोही बेला हामीलाई पनि त्यस्तो हुन्छ, प्रभु मलाई आशिष देऊ, जागृति देऊ, तपाईँ चाहिँ साइड लाग भनेको जस्तो हुन्छ कोही कोही बेला नि। हामीलाई आशिष पनि चाहिन्छ, जागृति पनि चाहिन्छ, तर कोही कोही बेला प्रभु तपाईँ चाहिँ चाहिँदैन हौ भनेको जस्तो हुन्छ नि कोही कोही बेला। तर प्रभु नै चाहियो भन्छौँ भने चाहिँ नि प्रभुसँग आशिष पनि छ, जागृति पनि छ। ओके, अर्को कुरा मैले तपाईँसँग गरौँ, यो उडन्त पुत्रले चाहिँ नि आफ्नो घरबाट धन सम्पत्ति रुपियाँ पैसा बोकेर जब निस्केर गयो नि, उसले त्यही आशिष सम्झेको थियो। अनि यस्तो स्थितिमा पुग्यो, ऊ सुँगुर चराउनु पर्ने काम पायो, दामी जागिर पनि पायो। अनि बाइबलले भन्छ सुँगुरको चारोहरूले चाहिँ उसले पेट भर्न चाहन्थे, खाइहालेको छैन है। एकचोटि भनिदिउँ न, खाइहालेको छैन भनेर। फेरि कोही कोही बेला हामी त सर्टकटमा त्यसले चारै खाएको हो कि हो तर खाइहालेको चाहिँ होइन, खानुपर्ने स्थिति एकछिन ढिलो भएको भए खाएकै हो होइन, चारो खानुपर्ने हालतमा ऊ पुगिसकेको। कोही कोही बेला हामी चाहिँ सर्टकट मनपर्छ नि त, धन सम्पत्ति रुपियाँ पैसा चाहिँ खराबीको जरा भन्छ नि खासमा होइन, तर होइन, रुपियाँ पैसाको लोभ भनेको छ तिमोथीमा नि। रुपियाँ पैसा चाहिँ होइन अरे। मेरो साथीले गीत गाउँथे अरे, धन सम्पत्ति चाहिँदैन मलाई भन्ने कि, जय गाउँमा हुनुहुन्छ, ऊ चाहिँ परिवारमा एक्लै क्रिस्चियन, फेरि पैसा चाहिँदा चाहिँ बाउलाई माग्थेछ। अनि तैँले गीत त अनि तेरो यीशुको गीत त धन सम्पत्ति चाहिँदैन मलाई भन्दै गाउँछस्, फेरि अहिले पैसा चाहिँ चाहियो तँलाई, तेरो बाउले दिनुपर्ने पैसा, त्यो गीत नगा भन्थ्यो अरे के। कोही कोही बेला हामीलाई पनि धन सम्पत्ति रुपियाँ पैसा चाहिँ खराबीको जरा भन्छौँ, तर त्यसको लोभ चाहिँ खराबीको जरा भनेको खास। सबैलाई पैसा रुपियाँ पैसा चाहिन्छ होइन, सर्टकट मनपर्छ नि त कोही कोही बेला हामीलाई। फेरि यसो पनि भन्छौँ नि, सुन्नु भएको, आखिरी दिनमा वचनको अनिकाल हुन्छ, आमोस। तर खासमा वचनको अनिकाल भनेको छैन, सुन्ने तृष्णाको अनिकाल भनेको छ हो। तर हामी चाहिँ सर्टकट मनपर्छ र मलाई पनि सर्टकट पुरा मनपर्छ। एक दिन त सुनको भाउ धेरै बढेछ, प्रभुलाई सोधेको, होइन मलाई त सुनकै बनाइदिएको भए हुन्थेन प्रभु भने। प्रभुले भन्नुभयो लठुवा सुनमा केही रोप्यो भने उम्रिन्छ? अनि मलाई आफै लाग्यो उम्रिँदैन। अनि माटोमा किन, माटोको किन बनाएको भन्ने चाहिँ मलाई थाहा भयो। बाइबलमा लेखेको रहेछ नि यशैया 43 अध्यायमा, तँ बहुमूल्य छस् भनेको छ है, तेरो नाउँ काटेर मैले बोलाएँ। कति दामी शब्द छ यशैया 43 अध्यायमा नि। फेरि अलिक तल चाहिँ डरलाग्दो लेखेको छ, पानीबाट भएर जाँदा भनेको रहेछ। फेरि त्यो त डरलाग्दो हो नि त। आगोबाट भएर जाँदा आगोले पनि तँलाई डराउँदैन, जलाउँदैन भनेको नि, पानीले पनि डुबाएर नाश गर्दैन। माथि तँ बहुमूल्य छस्, नाउ काटेर बोलाएको भन्दा त मजा आएको। फेरि पानी र आगोको कुरा गर्दै गर्दा त फेरि सर्टकट छिर्नु मन परेको मलाई एक दिन। प्रभु तपाईँको बहुमूल्य छोरा हो भने दाम तिरेर किन्नु भएको, नाउ काटेर बोलाएको भने बरु पानीमा किन हिँडाइरहनु, त्यो पानी नै सुकाइदिएको भए हुन्थेन भन्ने नि सर्टकट मनपर्छ नि त हामीलाई नि। किन दाम तिरेर किनेको र बहुमूल्यलाई चाहिँ हिक हिक बनाइबस्नु पानीमा हिँडाएर? बरु पानी नै सुकाइदियो भने तपाईँलाई पनि लन्ठा हुँदैन, मलाई पनि लन्ठा हुँदैन भनेको जस्तो मनपर्छ नि त कोही कोही बेला सर्टकट, होइन? आगोमा किन डराइ लाग्दो त्यो यातनामा हिँडाइरहनु, आगो नै झ्यापझुप पारिदियो भने झन् रमाइलो क्रिस्चियन जीवन। तर प्रभुले यसो भन्नुभयो कि यस कारणले तँलाई पानीबाट भएर हिँडाउँछु, किनभने तँलाई बहुमूल्य ठान्ने, तँलाई नाउ काटेर बोलाउने, तँलाई दाम तिरेर किन्ने परमेश्वर चाहिँ नि त्यो पानीलाई पनि नियन्त्रणमा ल्याउन सक्छ है भनेर प्रमाण दिनुको लागि रहेछ। आगोमा यस कारणले प्रभुले हिँड्ने अनुमति दिनुहुन्छ, किनभने हामीलाई बहुमूल्य ठान्नु हुने परमेश्वरले चाहिँ नि त्यो आगोलाई पनि नियन्त्रणमा, आगोभन्दा पनि शक्तिशाली हो भनेर प्रमाण गरेर देखाउनुको लागि रहेछ। म अलिकति उता बाङ्गेर गएँ, किन भन्दै गर्दा सर्टकट मनपर्छ। अनि उडन्त पुत्रकोबाट निस्केको विषयमा अलिकति म उता उता गएको, किनभने उडन्त पुत्रले चारो खाइहालेको होइन, खानेवाला चाहिँ थियो। तर सुँगुरको खोरमा हुँदै गर्दा नि यो मान्छेले लुका 15 अध्यायको 17 पदतिर होला यसो भन्ने लेखेको छ, उसको होस खोलियो भनेको छ है। अनि चेत खोलियो पनि भन्छ कतिवटा बाइबलमा चाहिँ, होस खोलियो र चेत खोलियो। मलाई चाहिँ लाग्छ यही चाहिँ जागृति हो। अनि कोही कोही बेला नि हामीलाई जागृति चाहिँ खतरा मान्छेहरू भएको ठाउँमा होइन, सुँगुरको घरमा पनि जागृति हुँदो रहेछ जस्तो लागेको है मलाई। भनेपछि यो नबुझ्नु होला, अरे चर्च नगए हुँदो रहेछ त त्यसो भए। यो मैले यो भनेको होइन, चर्च चाहिँ जानुपर्छ। यो होस आएको मान्छे चाहिँ फेरि सङ्गति खोज्छ नि त, होइन? फेरि हाम्रो चाहिँ एउटा आदत के छ भन्दै गर्दा चर्चको सङ्गति जानु छोडेर ठुल्ठुलो सम्मेलन मात्रै खोजी हिँड्ने बानी हुन्छ, त्यो पनि साह्रै जागृतिको एउटा भाग चाहिँ होला, सबै चाहिँ नहुन सक्छ जस्तो लाग्छ है त। सम्मेलन पनि जानुपर्छ अनि सँगसँगै हाम्रो चर्चको सङ्गति पनि जानु पर्यो नि त। अनि हाम्रो परमेश्वरको साह्रो मिठो कुरा चाहिँ के लाग्छ भन्दै गर्दा उडन्त पुत्रको चाहिँ होस खोलियो भनेको छ। भनेपछि यो मान्छे चाहिँ जागृतिले भरेछ है। अनि होस खोलेपछि नि नम्बर 1 चाहिँ के गर्यो भन्दै गर्दा होस खोलेको मान्छे, जागृति भएको मान्छे र ननिदाको मान्छेको फरक चाहिँ के हुँदो रहेछ भन्दै गर्दा नि he recognize his condition भन्छ। उसले आफ्नो अवस्थालाई पत्ता लगायो, होइन? त्यो अवस्था चाहिँ कसरी पत्ता लगायो भन्दै गर्दा म चाहिँ भोकले मर्न लागेको छु। अब आफूले आफूलाई देख्नु थाल्यो नि त। अनि भन्छ मेरो पिताको घरमा, अर्थात् मेरो घरमा चाहिँ नोकर चाकरहरूले प्रशस्त खाएर पनि उब्रिराखेको होला। मजाको कुरा होइन? अब उसले देखेको नि म चाहिँ मर्नु आँटेको छु, भुँडी पनि सुकिसक्यो भनेको अब बुझ्ने भाषामा चाहिँ, तर मेरो घरको चाकरहरू चाहिँ भुँडी ड्याम्मै पारेर ढ्याउ ढ्याउ गर्दै घुम्दैछ भने यो त अवस्था पत्ता लगाएको नि त, होइन? देखेको छैन तर उसले अनुमान लाउँदैछ कि म चाहिँ भोकले मर्न लागेको छु, तर मेरो पिताको घरको नोकर चाकरहरू चाहिँ प्रशस्त खाएर पनि उब्रिँदै होला। आफ्नो अवस्था पत्ता लगाएछ भनिदिउँ न एकचोटि, जेसुकै होस् मेरो पछि पछि भनिदिनुहोस् है। जागृति भएको व्यक्तिले आफ्नो अवस्थालाई जहिले पनि पत्ता लगाउँछ। हेर्नुहोस् है, अब जागृति भएको मान्छेको चाहिँ होस खोलिँदो रहेछ। अब बेहोस भएको मान्छे चाहिँ निदाएको पनि हो नि त। निदाएको मान्छेलाई के के गर्यो थाहा हुँदैन होइन? ऊ पनि एक प्रकारले बेहोस भएकै हो, उसको होस गुमाएकै हो, चेत गुमाएकै हो। निदाएको मान्छेलाई कोही कोही बेला मान्छेले जोकर बनाउँछ, तमासा बनाइदिएको हुन्छ, होइन? अनि त्यो निदाएको अवस्थामा हाम्रो धेरैचोटि होस हुँदैन। अब यो व्यक्ति पनि नि निदाएर होस खोलेको होइन है, तर यो व्यक्ति बाहिरबाट आँखा टुलटुल नै थियो, तर उसको अवस्था चाहिँ यस्तो थियो, उसको अघिको निन्द्रा भनौँ न, घरमा बाउलाई पैसा माग्दाको अवस्थालाई हेर्नुहोस् न, हो। त्यहाँबाट चाहिँ ऊ जब सुँगुरको खोरमा चाहिँ उसको होस खोल्यो नि, नम्बर 1 चाहिँ उसले आफ्नो अवस्था पत्ता लगायो अरे। जागृति भएको व्यक्तिले नि आफ्नो अवस्थालाई पत्ता लगाउँछ। मैले के गर्दैछु, म क्रिस्चियन हो भन्ने कुरा बिर्सिँदैन है, म फलाना चर्चको हो बिर्सिँदैन है, हेर्नुहोस् है। अनि मैले प्रभुको बदनाम गर्नु हुँदैन, बिर्सिँदैन। मलाई मेरा आमा बाउले गरेको लगानी मैले त्यसै व्यर्थमा जानु दिनु हुँदैन, बिर्सिँदैन है। होसमा हुन्छ।
अब अघिको व्यक्तिलाई हामीले हेऱ्यौँ भने यो मान्छे एक हिसाबले निदाको व्यक्ति हो, उडन्त पुत्र। यस्तो निदाको थियो, उसको बाउले राखिदिएको धन सम्पत्ति चाहिँ नि टङ टुङ मागेर चाहिँ उडाइदिएको नि त। कोही कोही बेला हाम्रो छोराछोरीहरू हाम्रो परिवारभित्र हाम्रो अवस्थाहरूमा के हुन्छ भन्दै गर्दा नि त्यो व्यक्तिलाई पनि यस्तो जागृति चाहिएको हुँदो रहेछ। उसले होस गुमाएको बेला नि आमा बाउलाई पनि न्यु खोज्नु मनपर्छ, मण्डलीको अगुवाहरूलाई न्यु खोज्नु मनपर्छ, चर्चसँग तमासा गर्नु मनपर्छ, परमेश्वरसँग खेलवाड गर्नु मनपर्छ। अब उसलाई के गर्दैछु आफ्नो अवस्था थाहा हुँदैन, म ठिकै छु जस्तो लाग्छ होइन। साह्रै भनिबस्यो भने त अङ्ग्रेजीमा भन्छ अरे उसले, my life my विस भन्छ अरे, मेरो जिन्दगी मेरो खुसी। अब अझै उत्तम छ, कसको बाउले के गर्छ भने चाहिँ यसो भन्दै थियो एउटा मान्छेले, my life my wish whose father what does भन्दै हिँड्दै थियो एउटा मान्छे। पास्टरले सम्झाउँदा मेरो जिन्दगी मेरो खुसी, कसको बाउले के गर्छ भन्दा एक दिन भिरबाट लडेर मरेछ क्रिस्चियन मातेर। 4 दिनमा चाहिँ कुहिएको अवस्थामा भेटाउँदै गर्दा 3 वर्षपछि चाहिँ मलाई उहाँले भन्नुभएको पास्टर बाउले, तर त्यो 3 वर्षमा उहाँलाई भित्र चाहिँ रिस उठिराखेको थिएछ। पास्टर बाउ कसको बाउले के गर्छ भनिराखेर गएको थियो, उसलाई पनि थाहा भएन रहेछ कसको बाउले के गर्यो, मरेको अवस्था कुहिएको अवस्थामा भेटायो। कोही कोही बेला नि हाम्रो अवस्थाहरू यस्तो हुन्छ कि हामीले होस चेत गुमाएपछि हाम्रो अवस्थालाई पनि पत्ता लगाउन सकेको हुँदैन। एकचोटि गरौँ हालेलुया। छेउको साथीको हात समातेर हालेलुया भनिदिनुहोस् न, यसो हल्लाउँदै खानाको बेला आउनु आँट्यो भनिदिनुहोस् त। कसैको त प्रार्थना गर्दै सुन्ने बानी हुन्छ कि म त कन्फ्युज कन्फ्युज हुन्छु, आँखा बन्द गरेर, बा सुतेको हो बा प्रार्थना गर्दै सुनेको हो, मलाई साह्रो डाउट लाग्छ। तर यहाँ त हुनुहुन्न रहेछ त्यस्तो है। फेरि टाउको पनि हल्लाउँछ त फेरि बेला बेला, अब हो न हो बनाउँछ, तर खासमा चाहिँ सुतेको हो भनेर थाहा हुन्छ है। ल मैले तपाईँसँग भन्नु खोज्दै गरेको चाहिँ जब हाम्रो होस खोलिन्छ नि हामी जागृत हुन्छौँ, अनि जागृतिले चाहिँ नि हामीलाई सही गोरेटोमा सही दिशातिर हामीलाई दौडाउँछ। अनि त्यो सही दिशा भनेको चाहिँ नि हाम्रो अवस्थालाई रङ र राइट के हो त्यसलाई चाहिँ पत्ता लगाउँछ। म रङ बाटोमा जाँदैछु कि राइट बाटोमा, सही बाटोमा जाँदैछु कि गलत बाटोमा छु, म सही काम गर्दैछु कि गलत काम गर्दैछु, मैले सही बोल्दैछु कि गलत बोल्दैछु भन्ने कुरा चाहिँ दुधको दुध र पानीको पानी छुट्याउँछ। जब उडन्त पुत्रको होस खोलियो, चेत खोलियो नि, उसले आफ्नो अवस्थालाई दुध र पानी जस्तो एक आपसमा छुट्यायो। किनभने म चाहिँ यहाँ मर्न लागेको छु, मेरो अवस्था ठिक छैन, अनि म चाहिँ भोकले भन्न छुटिसकेको छु। नम्बर 1 है, जागृति भएको व्यक्ति चाहिँ होस खोलिँदो रहेछ, चेत खोलिँदो रहेछ र आफ्नो अवस्थालाई पत्ता लगाउँदो रहेछ। यो उडन्त पुत्रले नि आफ्नो अवस्थालाई पत्ता लगायो कति बेला भनिदिनुहोस् त, जब उसको के खोलियो? चेत खोलियो। हेर्नुहोस् है, कोही कोही बेला त चर्च आउँदा आउँदा मलाई जागृति चाहिएको हुन्छ, किनभने उसको होस अलिक अर्को अर्को हुन्छ हैन, उटपटाङ उटपटाङ हुन्छ नि चर्चभित्रै। अनि पास्टर बाबुहरूलाई कम्ती गाह्रो हुँदैन कसरी सम्हाल्नु यसलाई, हो? किनभने कोही कोही बेला अर्कै ढाँचा हुन्छ, अर्कै मेलोमेसो हुन्छ, भनिबस्यो भने फेरि अर्कैतिर जाँदै गर्दा अगुवाहरूलाई कहिले पनि चर्चमा अशान्ति होस् भन्ने इच्छा हुँदैन नि त। ईश्वरीय व्यक्तिलाई प्रभुको बगाल हो, जोगाएर हुर्काएर बढाएर लैजाउँ भन्ने हुन्छ होइन। कोही बेला त चर्च आशा गरेको व्यक्तिले पनि फेरि आफ्नो होस गुमाइ पठाउँदो रहेछ कि उल्टा उल्टा गर्दै गरेको हुन्छ, भाइ उल्टा पो भयो त भने चाहिँ म छोडिदिउँ भन्छ, फेरि त्यहीँ थर्कामान फेरि हो मासु बिलिन्छ। अनि जागृति चाहिँदछ। कोही बेला चर्च आउँदा आउँदै पनि होस गुमाइँदो रहेछ नि त। बाउको घरमा हुँदा यो उडन्त पुत्र बाउकै घरमा हुँदा उसले होस गुमाइ पठाएको हो होइन, पितासँगै बस्दा बस्दा निदाइ पठायो यो मान्छे, अर्कै के देख्यो देख्यो, अब त्यो पछि उसलाई भेटेर सोध्नुपर्छ हामीले नि। कोही कोही बेला के भूत चढ्छ चढ्छ। अस्ति एकजना बाउले छोरा कुट्दै रहेछ, के भयो किन कुट्नु भएको दाजु भनेको त यसलाई कस्तो भूत चढ्यो चढ्यो भन्दै ड्यामको ड्याम दिँदै थियो, नकुट्नुहोस् हौ भनेको होइन, प्रार्थना पनि गरिसके भएन, सम्झाएँ भएन, सुधार केन्द्रमा पनि भएन, अब यसको कुटाइले मात्रै पाइप दिँदै थियो। हो कुन चाहिँ भूत, कोही बेला के भूत चढ्छ चढ्छ, त्यो मस्त निन्द्राभित्र नि होस गुमाउँछौँ अनि हाम्रो जीवनको नि अवस्थालाई पत्ता लगाउँदैन। अनि जुन अवस्था नि सही जस्तो लाग्छ, मै ठिक छु जस्तो लाग्छ, तर उडन्त पुत्रको जब होस खोल्यो, चेत खोल्यो, बिउजियो नि यो मान्छे, त्यति बेला चाहिँ उसले आफ्नो अवस्था पत्ता लगायो। हामीले दुईवटा कुरा हेऱ्यौँ है, जागृति भनेको होस खोलिनु हो, चेत खोलिनु हो। अनि अर्को कुरो चाहिँ होस र चेत खोलेको मान्छेले चाहिँ आफ्नो अवस्थालाई जहिले पनि पत्ता लगाउँछ।
जहिले पत्ता लगाउँछ म सही छु कि गलत छु भन्ने कुरा नि उसको होस खोलेपछि उसलाई पत्ता लाग्छ। ऊ निन्द्राबाट बिउजिसकेपछि, नत्र भए त सुत्ने मान्छे त निन्द्रामा होइन, निन्द्रामा सुत्ने मान्छे कसै सिरानीमै सुतेको हुँदैन नि, कसै अर्को बाङ्गो भएर सुतेको हुन्छ। अस्ति एकजना मान्छे त झऱ्यो अरे बेडबाट, त्यत्रो खाटबाट पनि झऱ्यो अरे। अनि भए त उसको चाहिँ बिचरा निदाको बेला कता कता चल्छ, कहाँ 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 खुट्टा चलाउँछ थाहा हुँदैन रहेछ, भुइँमा झरिराखेको थियो। त्यत्रो खाटबाट कसरी झऱ्यो भनेको अब सुतेको बेला केही थाहा त पाइँदैन, बेहोस हुन्छ नि त, होसमा हुँदैन। तर हाम्रो चेत खोलेपछि चाहिँ हामी होसमा आउँछौँ। He recognize his condition, number 1। अनि नम्बर 2 मा चाहिँ के गर्यो भन्दै गर्दा he made a decision, उसले निर्णय लियो है। होस खोलेको व्यक्तिले नि, जागृति भएको व्यक्तिले अर्थात् बिउजेको व्यक्तिले चाहिँ आफ्नो अवस्था पत्ता लगाउँछ मात्र होइन, निर्णय पनि लिँदो रहेछ, निर्णय पनि लिँदो रहेछ भनिदिनुहोस् न। अब यो निर्णय चाहिँ कस्तो भन्दै गर्दा उसले यस्तो निर्णय लिएन, ए हाम्रो उखान छ नि एउटा अन्डा फुट्यो फुट्यो भन्ने निर्णय लिएन, अब म बिग्रे बिग्रे भन्ने निर्णय लिएन है। तर यस्तो दामी निर्णय लियो कि कुरै नबुझी ताली बजाउन अनि भन्छु, कुरै नबुझी बजाउँदै हुनुहुन्छ यो ल। यस्तो दामी निर्णय लियो, अब म घर फर्किन्छु अरे, अब म पिताको घर। हामीलाई साँच्चीकै जागृतिले नि पिताको घरमा फर्काउँछ, साँच्चीकै जागृतिले नि हाम्रो अवस्थालाई पत्ता लगाएर नि त्यो ठाउँलाई छोड्न लगाउँछ, जुन गलत ठाउँमा गलत आदत गलत जीवन जिउँदै गरेको ठाउँबाट नि हामीलाई निकाल्छ र सही ठाउँमा पुर्याइदिन्छ। आमेन। नम्बर 1 मा हामीले हेर्दैछौँ जागृति भएको व्यक्ति अर्थात् होस खोलेको व्यक्ति भने पनि भयो, अर्थात् बिउजेको व्यक्ति भने पनि भयो है। यो व्यक्तिले चाहिँ आफ्नो अवस्थालाई पत्ता लगाउँदै रहेछ, अनि पत्ता लगाइसकेपछि चाहिँ उसले जब थाहा पाउँछ नि उसले निर्णय लिन्छ है। अनि त्यो निर्णय चाहिँ नि मैले गलत गर्दैछु भने अब गर्दिनँ भन्ने निर्णय होइन, म गलत ठाउँमा छु भने अब सही ठाउँमा जान्छु भन्ने निर्णय। उसले गलत काम गर्दैछ भने अबदेखि म त्यो ठाउँमा कहिले पनि त्यो गलत कुरा गर्दिनँ भन्ने निर्णय लिन्छ। अब यो मान्छेको निर्णय चाहिँ कस्तो थियो भन्दै गर्दा he made a decision, उसले यस्तो निर्णय लियो, म मेरो बुवाको घरमा फर्किन्छु, म चर्चमा फर्किन्छु, म मण्डलीमा फर्किन्छु, म मेरो मण्डलीलाई माया गर्छु, म मेरो परिवारमा माया गर्छु, मेरो घरको बुवालाई म आदर गर्छु, मेरो घरको आमालाई म माया गर्छु, आमा र पापाले भनेको बुझ्छु, चिन्छु, जान्दछु, रुवाउँदिनँ, सताउँदिनँ। अहिलेको समय कस्तो चाहिँ छ भन्नुहोस् त? डिजिटल एजमा छौँ हामी नि, सबैको हातमा फोन छ, डिजिटल एज हो। पहिला त हामीलाई ल्यापटप चलाउनु पनि जान्थ्यो, खोल्नु जाने पनि बन्द गर्नु जान्थेनौँ हामी होइन। अहिलेकोलाई त सबैलाई याद छ कम्प्युटर भन्ने कुरा, सबैको हातमा मोबाइल फोन छ, इन्टरनेट छ। यस्तो जमानामा छौँ, यस्तो व्यस्त आफ्नो आफ्नो दुनियाँमा छौँ हामी, सोसियल मिडियाको जमानामा छौँ, इन्टरनेटको जमानामा छौँ। अस्ति मैले भन्दै थिएँ सबैको हातमा फोन छ, खोजेको खोजेको के खोजेको उसलाई पनि थाहा छैन। बिहान उठेको त के खोजेको खोजेको छ, के खोजेको खोजेको, अब बेलुका 10 बज्यो खोजिरहन्छ, 11 12 1 2, आँखा रातो रातो भइसक्यो, खोजेको खोजेको के खोजिस् भने उसलाई पनि थाहा छैन फेरि। है के जमाना आयो यो, कस्तो जमानामा तपाईँ र म जिउँदैछौँ हेर्नुहोस् त। यो जमानामा नि कोही कोही बेला हाम्रो जिन्दगी हराइ पठाउँछ र जिन्दगी खोज्नुपर्ने अवस्था हुन्छ। चर्च छोडिसक्यो, सङ्गति छोडिसक्यो, परिवारको प्रेम छोडिसक्यो, सम्बन्ध परिवारभित्रको आदर इज्जत छोडिसक्यो, सबै कहाँ पुग्यौँ पुग्यौँ हामीलाई होइन। आमा बाउको आँखामा आँसु देख्छु म, मण्डलीको अगुवाहरूको आँखामा आँसु देख्छु, साह्रो दुःख लाग्छ। यस्तो धेरै यो संसार नि डिजिटल एज मात्रै होइन कि क्रिम घस्ने एजमा छौँ अहिले हामी होइन। संसारमा कति कति महँगो क्रिम निस्केको छ होला। म क्रिमको विरोधमा बोल्दिनँ, मैले पनि क्रिम बोकेर आएको छु। श्रीमतीले नानीले पुरा क्रिम लाउनु ल भन्छ, लाउनु भ्याए पो टाइमिङ नमिल्दो रहेछ हो।